नै त्यो बढिरहेको अहिले।
ओके, हजुरले केही कारणहरू त भनिहाल्नुभयो डायबिटिज बढ्नुका, यो यसरी डायबिटिज बढ्दै जानुका मुख्य मुख्य कारणहरू के के औँल्याउनुहुन्छ सर हजुर?
जस्तै एउटा त अब शारीरिक गतिविधि कम भइरहेछ है, हामी चाहिँ खाना बढी भयो कि खाना बढी र हिँडाइ कम है, हिँडाइ कम, हिँडाइ चाहिँ दबाई हो कि रोग नलाग्ने दबाई, प्रिभेन्टिभ मेडिसिन भन्छ कि हिँडाइ है।
एउटा शारीरिक गति, खाना बढी हिँडाइ कम,
दुईवटा कुरा मात्र गर भनेपछि अहिले मलाई चाहिँ भन्यो भने दुईवटा कुरा मात्र सजेस्ट गर होइन कसैलाई भनेपछि एउटा हिँडाइ भयो है, हिँड्नु पऱ्यो।
हिँड्नु पर्यो, कति हिँड्नु पर्यो?
हिँडाइ यस्तो छ कि जस्तै अब 30 देखि 40 मिनट होइन अब दिनको, तर चाहिँ कस्तो छ भने जस्तै प्रत्येक दिन चाहिँ 10,000 पाइला भन्छ कि 10,000 पाइला चाहिँ हिँड्नुभयो भने जस्तै क्रोनिक डिजिज भन्छौँ, जस्तै प्रेसर भयो, सुगर भयो, लाग्दैन कि, अनुसन्धान नै छ, त्यो चाहिँ लाग्दैन, हिँडाइ भयो।
10,000 पाइला चाहिँ हिँड्नु।
अर्को चाहिँ चिनी चाहिँ चाहिँदैन कि शरीरलाई। त्यो कस्तो भयो भने जस्तै चिनीको अहिले कुराहरू चाहिँ बाहिर आइरहेछ कि 1970मा अनुसन्धान भएको थियो हार्वर्ड युनिभर्सिटी अमेरिकामा हो, चिनी पोइजन हो भनेर अनुसन्धानको निष्कर्ष निस्क्यो होइन। त्यस पछाडि अब यो उद्योग व्यवसायहरू त होइन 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 उद्योग चाहिँ व्यवसायहरू जुन हुन्छ नि, अब यो खाद्य उद्योगको जुन छ नि, उहाँहरू चाहिँ अब धेरै पावरफुल हुन्छ कि जहाँ पनि जानु उहाँहरूकै स्पोन्सर हुन्छ, उहाँहरूले नै चाहिँ सबै गरेर आउँछ, धेरै पावरफुल हो नि त तिनीहरू।
धराशायी हुने भयो।
त्यो उहाँहरूले के भने जानुभयो कि अब पब्लिकेसन हुनुभन्दा जस बजारमा आउनुभन्दा अगाडि चाहिँ गएर चेन्ज गर्न लागेको कि सुगर ठिक छ, चिनी ठिक छ, फ्याट चाहिँ भिलेन हो भनेर कि खलनायक भनेको फ्याट हो।
ओके। फ्याट हो भनेर भन्नु।
त्यस पछाडि सुन्छौ होला नि फ्याटले चाहिँ मुटुघात गराउँछ, यो गराउँछ, अहिले पो कन्सेप्ट आइरहेको छ गुड फ्याट ब्याड फ्याट त्यस्तो भनेर होइन।
गुड फ्याट पहिला त्यस्तो थिएन।
त्यति बेला त फ्याट नै ब्याड हो भनेर आयो कि होइन, त्यो भयो।
ओके,
र अहिले चाहिँ अब अरूहरू निस्किरहेको छ पेपरहरू, त्यति बेला चाहिँ $50,000 चाहिँ पे गरेको थियो साइन्टिस्टलाई कि तिमी यस्तो गर, टर्न गर भनेर।
वाह, भनेपछि त्यस्तो ठुल्ठुलो स्केलमा पनि एक किसिमले आफ्नो प्रफिट कमाउनको लागि व्यापारीहरूले अथवा बिजनेसम्यानहरूले लबिङ गर्छन्, गर्दो रहेछन्।
त्यहाँ चाहिँ लबिङ गर्दो रहेछ कि भनेपछि अब यता चाहिँ स्वास्थ्यले त स्वास्थ्यसँग जेसुकै होस् तर हामीलाई चाहिँ अलिकति हुनु पऱ्यो, त्यति हो नि त तिनीहरूको होइन, बिजनेसम्यानहरूको।
त्यसको कारणहरूमा हजुरहरूले भनिहाल्नुभयो इनएक्टिभिटी, अरू धेरै कारणहरू पनि होला, धेरै कारणहरू छ।
धेरै कारणहरू छ। अहिले चाहिँ हाम्रो चाहिँ गलत खानपिन र गलत जीवनशैली हो कि खाना हामी धेरै खाइरहेछौँ कि त्यति खाना चाहिँदैन नि, खाना चाहिँ हामी धेरै खाइरहेको है खास हो।
मुख्य चाहिँ गलत जीवनशैली।
पहिला चाहिँ कस्तो थियो भने खानाको लागि धेरै स्ट्रगल गर्नु पर्थ्यो नि त, खानाको लागि धेरै हामी चाहिँ पहिलाको आफ्नो पुस्ताभन्दा नि 14 गुणा बढी अल्छी भएछौँ, पुरै एक्टिभ थियो नि त पहिला होइन, कतै जानु पर्दा हिँडेर जानु पर्थ्यो होइन, खानाको लागि दुईवटा काम थियो नि त पहिला, या त ज्यान जोगाउनु र खाना खोज्नु, त्यति त थियो नि होइन।
हिँडेर जानु पर्थ्यो नि।
खानाको लागि स्ट्रगल धेरै थियो, अहिले खानाको लागि स्ट्रगल कम छ नि, मोबाइलमा अनलाइन मगायो रुममै बसी बसी खाने होइन, त्यो एउटा भइरहेछ नि त है।
हो, इभन हाम्रै जीवनशैली पनि बिग्रिएको छ, बस्दै गर्दा त्यस्तो भइरहेछ।
हो लिफ्ट भएको ठाउँमा तपाईँ जानु, लिफ्ट छ होइन, जस्तै एक्सिलेटर छ नि त, एकछिन उभ्नु न होइन, 100 जनामा 2 जनाले मात्र सिँढी प्रयोग गर्छ नि, साइडमा सिँढी पनि अप्सन छ नि त होइन, 2 जना मात्र सिँढी प्रयोग गर्छ कि, त्यो पनि डर लागेर होला कि सायद, त्यो एक्सिलेटरमा चढ्न डर लागेर हुन्छ नि त्यो नयाँ मान्छेहरूले चाहिँ, त्यसभन्दा त सबै 100% नै एक्सिलेटरमा जाँदो रहेछ,
हो, डर लागेर। अनि हाम्रै बिपिकेएसएस जस्तो स्टुडेन्टहरूमा पनि हेर्ने भने एलटी आउन कति समय लाग्छ? 10 मिनट, 8 मिनट।
त्यही
तर सबैजना बाइकमै, स्कुटरमै।
बाइकमै छ।
हाम्रो इन्टरनल यहाँ जति इन्भाइरोमेन्टहरू छ सबैजना अस्पताल आउन सबैलाई कति समय लाग्छ?
त्यो पनि एउटा नराम्रो पार्ट हो कि, त्यो पनि नराम्रो पार्ट हो कि है।
त्यसमा पनि यो कस्तो जटिल हामी आधुनिकीकरणसँग जाँदै गर्दाखेरि हामीलाई सेवा सुविधाहरू त लिइरहेछौँ, कारहरू लिइरहेछौँ, अनि सजिलो त बनाइरहेछ, स्मार्टफोनसँग हामीले घन्टौँ समय बिताइरहेछौँ, त्यो बारेमा हामीले कुरा गरौँला। तर कता कता हाम्रो जुन प्राकृतिक जीवनशैली थियो, प्रकृतिसँग रम्ने, खेल्ने, कुद्ने, हिँडेर अर्को मान्छेलाई भेट्न जाने, त्यस्तो चाहिँ हराउनुको कारणले कता कता यो रोग बढ्नुमा पनि प्रमुख कारण हो भनेर भन्न।
धेरै अब हामी नै कुरा गरौँ न होइन, हामी मर्निङ वाक गर्छौँ, त्यसपछि फेरि गाडी लिएर आउँछौँ, त्यति बरु हिँडेर आयो भने धेरै राम्रो हुन्छ नि त स्वास्थ्यको लागि होइन। त्यो जिमहरूमा पनि हेर्नु न, अब 4-10 तल्ला हुन्छ, 15 तल्लामा लिफ्टले जान्छ कि, सिँढी साइडमा चढेर गयो भने त अलि ट्रेडमिल कुद्नु परेन नि त होइन, त्यही हुन्छ कि।
पुरै शरीरको नै एक्सर्साइज।
त्यसले गर्दा त्यो शारीरिक गतिविधि एकदमै कम भएको छ, गलत खानपिन हो, अब एकदमै इजी एसेस भएछ खानाको लागि होइन, त्यो एउटा भयो, धेरै खाना र हिँडाइ कम भयो।
ओके, यस।